रक्तचन्दन यो नाम सुन्ने बित्तिकै सायद धेरैको मनमा एउटा प्रश्नले सधैँ सताउँछ होला, आखिर रक्तचन्दन किन मूल्यवान छ अनि किन यसको कारोबारलाई गैरकानुनी मानिन्छ? कुनै समय पूजामा प्रयोग गरिने रक्तचन्दन किन तस्करहरूको रोजाइमा पर्यो त? त्यसो त सन् 2021 डिसेम्बरमा रिलिज भएको दक्षिण भारतीय फिल्म पुष्पा सायद धेरैले हेर्नुभयो होला। त्यसपछि सायद तपाईँले थाहा पाउनुभयो होला, रक्तचन्दनको तस्करी जापानमा बस्ने वाद्यवादक यन्त्र निर्माणका लागि गरिन्छ। तर वास्तविकता भने फिल्मको भन्दा अलि फरक छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यही रक्तचन्दनभित्रको यथार्थ बताउन गइरहेका छौँ। आखिर रक्तचन्दन के हो त अनि यसको तस्करी किन हुन्छ? वैज्ञानिक भाषामा टेरोकार्पस सान्टालिनस भनिने यो बिरुवा दक्षिण भारतमा सामुद्रिक सतहदेखि 1000 मिटरसम्म पाइन्छ। यसका साथै पाकिस्तान र श्रीलङ्कामा पनि रक्तचन्दन पाइन्छ। रक्तचन्दनलाई साइटिसको अनुसूची 2 मा तथा IUCN red लिस्टको थ्रेटन क्याटेगोरीमा पनि राखिएको छ। हिन्दू धर्ममा यो रुखलाई निकै मान्यता दिइएको छ। भगवान शिवलाई मान्नेहरू यो रुखको काठ पूजापाठमा पनि प्रयोग गर्ने गर्दछन्। यसको काठ बलियो हुन्छ। फर्निचर तथा खेलौना मात्र होइन, माला, ब्रासलेट, धुपौरो, घडी लगायत अन्य सामग्रीहरू बनाउन समेत प्रयोग गरिन्छ। यसको काठको बास्ना मिठो हुने हुँदा यसको तेल विभिन्न स्याम्पू, पर्फ्युम लगायतमा पनि प्रयोग गरेको पाइन्छ। यसको काठको धुलो श्वास प्रश्वास, दम लगायतका विभिन्न औषधिहरूमा समेत प्रयोग गरिन्छ। रक्तचन्दनको विशेषता, यो एकदमै दुर्लभ रुख हो। यो रुख दक्षिण भारतका भूभागमा अन्यत्रको तुलनामा धेरै पाइन्छ। रक्तचन्दन विशेष गरी आन्ध्र प्रदेशका 4 जिल्ला चितुर, कडप्पा, कुर्नुल र नेलोरको 5 लाख वर्ग हेक्टरमा फैलिएको सेसाचेलमको पहाडी घना जङ्गलमा पाइन्छ। यो रुखको औसत उचाइ 8 देखि 11 मिटरसम्म हुन्छ। यो पूर्ण वयस्क हुन एक दशक समय लाग्छ। हुन त आजकल मानिसले यसको खेती गरेर करोडपति पनि बनिरहेका छन्। रक्तचन्दनको यति धेरै माग किन हुन्छ? सुरुवाती समयमा यहाँका स्थानीय रक्तचन्दनको प्रयोग देवीदेवताका प्रतिमा, तस्बिरको फ्रेम, घरमा प्रयोग हुने डिब्बा तथा खेलौना बनाउन प्रयोग गर्ने गर्दथे। तर अहिले विश्वभरका मानिस यसको काठबाट महँगा फर्निचर र सजावटका सामान बनाउने गर्दछन्। यसका साथै रक्तचन्दनको काठबाट मदिरा, औषधि र कस्मेटिकका सामान समेत बनाउने गरिन्छ। यसकारण दुनियाँभर रक्तचन्दनको माग अत्यधिक बढ्दै गएको छ। तर यसको सबैभन्दा बढी माग हाम्रो छिमेकी देश चीनमा रहेको छ। माग धेरै र उत्पादन कम भएपछि मूल्य त अवश्य नै बढ्छ। त्यसमाथि यसको ओसार पसार अवैधानिक भएका कारण रक्तचन्दन झनै मूल्यवान बन्न पुगेको छ। त्यसो त यसलाई भारतमा रातो सुन पनि भन्ने गरिन्छ। रक्तचन्दनको तस्करी। सन् 1994 पछि रक्तचन्दनलाई दुर्लभ प्रजातिको वनस्पतिमा सूचीकृत गरेर यसको ओसार पसारमा रोक लगाइएको थियो। यसलाई आन्ध्र प्रदेशभन्दा बाहिर लैजान प्रतिबन्ध लगाइएको थियो। तर सबैलाई थाहा भएकै कुरा हो, केही मानिस कानुन बन्नुभन्दा पहिले नै यसलाई तोड्न तयार भइसकेका हुन्छन्। बजारमा 1 टन रक्तचन्दनको मूल्य 3 करोडभन्दा बढी भए पनि मानिसले यसको तस्करीमा ज्यानको बाजी लगाउन थाले। तर यसको तस्करी एक व्यक्ति वा समूहले गर्न सम्भव छैन। यसका लागि पूरा च्यानल बन्ने गर्दछ, जुन रुख काट्ने मानिसबाटै सुरु हुन्छ। रुख काट्ने जङ्गल तथा झाडीमा काम गर्दछन्। जङ्गलबाट प्रहरीको आँखा छलेर उक्त काठ बन्दरगाहसम्म पुर्याउने अलग्गै मानिस हुन्छन् र उनीहरूको कमिसन बेग्लै हुन्छ। अनि जसको इसारामा यो सब काम सञ्चालन हुन्छ, उसले चीन जस्ता देशसँग अवैधानिक व्यापार गरेर करोडौं कमाउने गर्दछन्। प्रत्येक वर्ष 2000 टन रक्तचन्दन चेन्नई, मुम्बई, तुतिकोरिन, कोलकाता जस्ता बन्दरगाह हुँदै विभिन्न देशमा पुग्ने गर्छ भने यता त्यही भारतको रक्तचन्दन नेपाल र तिब्बतको बाटो भएर चीनको बजारसम्म पुग्ने गर्दछ। त्यसो त आज तस्करहरूकै कारण रक्तचन्दनका यति धेरै रुखहरू काटिएका छन् कि अब यसको 50% जङ्गल पनि बाँकी छैन। हुन त यसको तस्करी त्यति सहज भने छैन। यसको तस्करी रोक्न भारतमा STF अर्थात् स्पेसल टास्क फोर्स आफै लागि परेको छ। यति हुँदाहुँदै पनि न तस्कर रोकिएका छन् न त उनीहरूलाई रोक्ने प्रहरी नै। तस्कर र प्रहरी बीचको खिचातानी चलि नै रहन्छ। सन् 2015मा तस्करी रोक्नका लागि भारतमा एक साथ 20 जना तस्करहरूको इन्काउन्टर गरिएको थियो भने ठूलो संख्यामा गिरफ्तार पनि गरिएको थियो। यो सङ्कटापन्न वनस्पति भएको हुँदा यसको तस्करी गरिरहेको अवस्थामा पक्राउ पर्यो भने 11 वर्षसम्म कैद हुने प्रावधान रहेको छ। तस्करीको यो खेलका समाचार बेला बेलामा अखबारका हेडलाइन पनि बन्ने गर्दछन्। फेरि पनि न तस्कर पछि हट्छन् न त तस्करी रोकिएको छ। चोर पुलिसको यो खेल निरन्तर चलि नै रहेको छ। आखिर चीनमा यसको माग यति धेरै किन छ त? सुरुवाती दिनमा यसको तस्करीको प्रमुख कारण फिल्ममा देखाइए जस्तै जापानमा भएको अत्यधिक माग नै थियो। जापानमा यसको प्रयोग विवाहमा दिने परम्परागत वाद्ययन्त्र निर्माणमा गरिन्थ्यो। तर जापानमा बिस्तारै यो परम्परा लोप हुँदै गयो र रक्तचन्दनको माग पनि घट्दै गयो। तर चीन यही रक्तचन्दन भित्र्याउन सधैँ आतुर रहन्छ। अहिले पनि चीनमा यसको माग धेरै छ। चीनमा हुने खाने वर्गले फर्निचर बनाउन यसको प्रयोग गर्दछन्। घरमा रक्तचन्दनको फर्निचर हुनुलाई शानको रूपमा लिइन्छ। त्यसैगरी ठूला र महँगा होटलहरूले जाडो याममा कोठा न्यानो गराउन र तातो दिएर बास्नादार गराउन पनि रक्तचन्दनको प्रयोग गर्ने गर्दछन्। त्यसो त रक्तचन्दनको प्रयोग सजावटका सामान, फर्निचर निर्माणमा मात्र होइन, यसको प्रयोग औषधिको रूपमा पनि गरिन्छ, किनकि यसमा एन्टिब्याक्टेरियल र एन्टी एलर्जिक जस्ता औषधिजन्य पदार्थ हुन्छन्। यसबाट चीनमा रुघाखोकी र आँखामा हाल्ने औषधि बनाइन्छ। यसका साथै चीनमा आयुर्वेदिक तरिकाबाट उपचार गर्ने प्रचलन अहिले पनि छ। छालाको रोग, माइग्रेन र जोर्नीको दुखाइसम्मको उपचारमा यसको प्रयोग गरिन्छ। चीनमा यसको क्रेज भर्खरै मात्र सुरु भएको भने होइन। 14औं र 17औं शताब्दीको बीचमा चीनमा राज गर्ने मिङ वंशको समयमा नै यसको लोकप्रियता बढेको थियो, जसको प्रमाण चीनमा रहेको रेड रक्तचन्दन म्युजियममा पनि देख्न सकिन्छ। यहाँ रक्तचन्दनबाट बनेका अनेकौं फर्निचर र सजावटका सामान संरक्षण गरेर राखिएको छ। जफत गरिएको रक्तचन्दन के गरिन्छ? सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना जुन मुलुकबाट पैठारी भएको हो सोही मुलुकमा फिर्ता पठाउने व्यवस्था गरिएको छ। त्यसैले वनस्पति तथा वन्यजन्तु संरक्षण ऐन तथा अन्तर्राष्ट्रिय कानून बमोजिम एक देशबाट अर्को देशमा रक्तचन्दनको कारोबार गर्दा सोही ऐन तथा अन्तर्राष्ट्रिय कानून विपरीत चोरी निकासीको बाटो प्रयोग गरी अवैध रूपमा भारतबाट नेपाल भित्र्याएको रक्तचन्दन नेपालले भारत पठाउनु पर्ने हुन्छ। तर यसरी तस्करी गरेर नेपाल भित्र्याइँदै गर्दा बरामद भएको रक्तचन्दनको सुरक्षा अहिले नेपाल सरकारका लागि टाउको दुखाइको विषय बनेको छ, किनकि बरामद रक्तचन्दनहरू भारतले फिर्ता नलैजाँदा 1.5 दशकदेखि सशस्त्र प्रहरीले पहरा दिइरहेको छ। यो एक प्रकारले नेपालको लागि झन्झट नै हो, किनकि यसरी समातिएका गैरकानुनी वनस्पतिहरू न प्रयोग गर्न सकिन्छ न त लिलाम गरेर राजस्व नै दाखिला गराउन सकिन्छ। बस यसबेला वन विभागले सुरक्षा दिएर बसिरहेको छ। त्यसो त पटक पटक मन्त्री परिषदको बैठकबाट पनि भारतलाई रक्तचन्दन फिर्ता लैजान आग्रह गर्ने निर्णय भए पनि भारतले फिर्ता नलैजाँदा समस्या भएको हो। अन्तर्राष्ट्रिय बजारमा रक्तचन्दनको मूल्य प्रति किलो 8,000 नेपाली रुपियाँसम्म पर्ने गर्छ। त्यस आधारमा हिसाब गर्दा अहिले देशभरि थन्किएर रहेको 2,11,054 किलो रक्तचन्दनको मूल्य करिब 1 अर्ब 86 करोड 84 लाख भन्दा बढी मूल्य पर्न आउँछ। नेपालमा यसको खेती। हुन त हामीले यसअघि पनि के नेपालमा पनि रक्तचन्दनको खेती गर्न सकिन्छ भनेर एउटा श्रृङ्खलामा चर्चा गरेका थियौँ। त्यो भिडियो हेरेपछि धेरै दर्शकहरूले हामीलाई यसको बिरुवा कहाँ पाइन्छ भनेर धेरै कमेन्ट गर्नुभएको थियो। तर दुःखको कुरा त के भने नेपालमा रक्तचन्दनको बिरुवा भनेर नक्कली बिरुवा वैज्ञानिक भाषामा एडेन्थेरा पाभोनिना भनिने बोटलाई रक्तचन्दन भनी बेचिने गरिएको हुँदा खेती गर्नुअघि यसको वास्तविक पहिचान, खेती प्रविधि, लगानीका लागि लाग्ने खर्च, सम्भावित निकायले दिने अनुदान, आय सुरु हुने अनुमानित समय, सम्भावित बजार, सम्भावित वार्षिक फाइदा अनि खेती सुरु गरेदेखि बेच्ने बेलासम्म विभिन्न चरणमा पूरा गर्नुपर्ने तथा आइपर्ने कानुनी प्रक्रिया तथा अड्चनहरूका बारेमा राम्रोसँग बुझेर मात्रै सुरु गरियो भने पछि पछुतो हुने छैन। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।